हेर्दा उसै लाग्न सक्छ, हेर्दा उसै लाग्न सक्छ, त्यही चिज फरक हुन सक्छ। हरेकको बुझाइ फरक फरक हुन पनि सक्छ। त्यसैले त भनिन्छ, मैले देखाएको तपाईलाई 9 हो भने तपाईले मलाई 6 देखिरहेको हुन सक्छ। हेर्दा उसै लागे तापनि हामी सधैँ हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ। नमस्कार, बोल्दैछु वकिल पुन मगर रोल्पाबाट। अमूल्य समय दिएर तपाईहरुको साथ र सपोर्टको अपेक्षा राख्दै यो संसारलाई सुन्दर बनाउनको लागि निकै महत्त्वपूर्ण भूमिका रहेको छ तपाईहरुको। आशा छ सबैजना मिलेर छौ। वकिल मगर मोटिभेसन नेपालको यो युट्युबबाट पनि प्रत्यक्ष रूपमा तपाईहरुसँग यसरी बोलिरहेका छौं। त्यसैले मित्रहरू, आज पक्कै पनि निकै महत्त्वपूर्ण छलफल हुने भनिन्छ नि, मलाई आफ्नो प्रशिक्षण जति नै कष्टकर लागे तापनि म आफैलाई सम्झाइरहन्छु। भनिन्छ नि, हमेसा हार नखा र हरेस नखा, अहिले दुःख गर, पछि च्याम्पियन भएर आनन्दको जिन्दगी बाँच्ने छस् भनेर मोहम्मद अलीले भनेका कुरा तपाईहरुसँग मैले सेयर गरेँ मित्रहरू। यो अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो। आज जति नै मान्छेलाई पीडा छ, जति नै कष्टकर जीवन आफूले भोग्छ, त्यही मान्छेले नै हो भोलि एउटा सफलताको त्यो झण्डा प्राप्त गर्ने, अथवा त्यही मान्छे हो च्याम्पियन भएर जिन्दगीमा आरामले भोलि बाँच्ने। त्यसैले हरेक कुरामा तपाई निरन्तर रूपमा लागिरहनुहुन्छ भने तपाईको भविष्य पक्कै पनि उज्जवल छ भन्ने बुझ्नुहोस्। त्यसैले मित्रहरू, हामीले अघि भन्न खोजेका कुरा उस्तै हुन सक्छन्। मैले भनेको कारण यही हो, तपाईले देखेको 6 र मैले देखाएको 9 फरक होइन र हुँदैन भन्ने पनि होइन। त्यसैले मित्रहरू, हामीले देखाइरहँदा तपाई र हामी बीचको यो जुन अजम्बरी नाता छ अथवा तपाई र हामी बीचको यो सम्बन्ध छ, निकै गहिरो हुनुपर्छ। हामी सबैजनाले देखेको त्यो जिन्दगी अत्यन्तै सुन्दर बनाउनु पर्नेछ। यो संसारमा जति नै धनी किन नहुन्, यो संसारमा जति नै धनी यस्ता मान्छेहरू छन्, यस्ता ठाउँहरू छन्, चाहे अरबका तेल खानी किन नहोस् र चाहे यस्ता मोती हिराहरू भेटिने ठाउँहरूका खानी किन नहुन्, ती भन्दा धनी मान्छे त संसारको सबैभन्दा तपाई अनि म हुनुपर्छ। के कुराले भन्न खोजेको कुरा यहीँनिर हो। हामी धनको धनी नहुन सकौँला, तर जब खुसी, जो मान्छे खुसी रहन्छ, जो मान्छे खुसी छ, त्यही मान्छे नै संसारको सबैभन्दा धनी मान्छे हो। सुत्दा आनन्दले निद्रा लागोस्, हिँड्दा आनन्दले हिँड्न सकियोस्, त्योभन्दा अर्को कुरा यहाँ सुख के छ र, अनि खुसी के छ र, अनि त्यो धनी मान्छे अरू को पो छ र, होइन मित्रहरू? त्यसैले सबैभन्दा पहिलो कुरा हामीलाई चाहिएको खुसी हो। चाहे शरीरभरि गरगहनाले झपक्कै किन नहोस्, हिँड्दा कालो सिसाको गाडीमा कुद्न किन नपरोस्, अनि बस्दा 5 तला 10 तलाको कालो सिसा भएका घरमा किन नहोस्, त्यो हुँदा हुँदै पनि यदि आफ्नो ज्यान नै सन्तुष्ट छैन, आफू नै सन्तुष्ट छैन भने के त्यो सफल मान्छे हो र? पक्कै पनि होइन मित्रहरू। त्यसैले तपाईसँग जे छ त्यो कुरामा खुसी हुन सक्नुपर्छ। यदि जीवनमा सफल हुनका लागि र सफल मान्छे बन्नका लागि तपाईमा जे छ त्यो कुरामा सन्तुष्ट हुन सक्नुपर्छ। यो दुनियाँमा त मान्छे कसलाई के पो पुगेको छ होइन र? पक्कै पनि पुगेको कसैलाई पनि छैन, पुग्ने त त्यही मान्छेलाई पुगेको छ। आनन्दले चितामा सुतिराखेको छ एक नासले, जहाँ जलाउँदा पनि उसलाई पोल्यो भन्दैन, अनि त्यही मान्छे नै हो अहिले सुखी र खुस छ। त्यसैले त भनिन्छ नि, जिउँदो मान्छेलाई नै हो यहाँ पीडा पर्ने, चोट आउने, कसैले लात हान्ने, कसैले पीडा भोग्ने र कसैले तपाईको गरेले हाल्ने, कसैले छिटकी लगाउने हो। त्यही मान्छे नै हो आज जीवित मान्छे, जहाँ पीडै पीडाका पहाडै पहाडका ती थुप्रोहरू नाच्दै अगाडि बढ्ने गर्छ। त्यसैले पीडा पर्यो भन्दैमा कहिले नआत्तिनुहोस् मित्रहरू। जब पीडा यस्तो हुन सक्छ, त्यो पीडाको पछाडि के थाहा सुन्दर र सुनौलो दिन पो पर्खिराखेको छ कि। एकचोटि यसरी बुझ्नुपर्छ मित्रहरू। त्यसैले तपाईभित्र जे छ तपाईको जीवनशैली पनि उस्तै हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आफ्नो जीवनशैलीलाई राम्रो बनाउनको लागि, आफू राम्रो हुनको लागि अरूलाई हेरेर होइन, अरूलाई हेरेर अगाडि बढ्नको लागि आफ्नो आत्मबल मात्रै बढाउनुहोस्।
तपाई यदि रिस गर्दै हुनुहुन्छ अथवा कसैप्रति पीडा देख्दै हुनुहुन्छ भने तपाई एकदमै गलत मान्छे हो भन्ने बुझ्नुहोस्। जहिले पनि तपाई यदि कसैलाई देखाउनको लागि एकछिन टडक भडकमा हुनुहुन्छ भने नआत्तिनुहोस्, थोरै समय मात्रै पर्खनुपर्छ, थोरै समय मात्रै कुर्नुपर्छ। त्यही थोरै समय अनि थोरै समयले तपाई हाम्रो त्यो जुन टडक भडकलाई भोलि देखाएरै छोड्ने गर्छ। त्यसैले यदि गर्नु छ त जीवन्त भएर बाँच्नु छ अनि जीवन्त भएर चल्नु छ अनि सदाको लागि एक नासको भएर बाँच्नु छ मित्रहरू। त्यसैले जे गर्नु छ सबैभन्दा उत्कृष्ट गर्नुहोस् र जे गर्नु छ उत्कृष्ट भएर बाँच्नुहोस्, जे गर्नु छ अझ धेरै राम्रो भएर बस्नुहोस् र राम्रो बन्नुहोस् भनिन्छ। हामी कुनै पनि काम गर्छौं भने त्यो सदालाई राम्रो हुने गरी जानुपर्छ अनि सदाका लागि राम्रो भएर बाँच्नुपर्छ मित्रहरू। र भन्न खोजेको कुरा के हो भने जुन मान्छेले जे गर्छ नि त्यो अत्यन्तै महत्त्वपूर्णका साथ अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ जानुपर्छ मित्रहरू। तपाईले जे देख्नुहुन्छ नि अर्काको देखासिखीमा तपाई चल्दै गर्नुभयो भने तपाईको शरीरले नधान्न सक्छ, तपाईको आर्थिकले नधान्न सक्छ, तपाईको हिँडाइले नभ्याउन सक्छ, तपाईको बसाइले त्यो कुरा नपुग्न सक्छ। त्यसैले जे छ नि त्यही कुरामा तपाई रमाउन सिक्नुहोस्। यहाँ यो संसारमा जति पनि खुसी मान्छे छन् नि उनीहरूले पहिलादेखि नै केही न केही आफ्ना समस्याहरूलाई टेक्दै ती समस्याहरूलाई पन्छाउँदै अगाडि बढेका हुन्। एउटा नदीबाट सिक्न सकिन्छ कि जो नदीबाट सिक्न सकिन्छ कि जो समुद्रसम्म पुग्नको लागि कहिल्यै समुद्र कहाँ छ भनी उसले सोच्दैन। त्यसैले मित्रहरू, जति पनि यो संसारमा सफलतामा पुगेका ती व्यक्तिहरूको पछाडिको रिजन त्यही हो, त्यही नदी खोला पानीसँग हामी दाँच्ने गर्दछौं। आज यो जति पनि नदी खोला पानीसँग किन दाँजेको हो जस्तो लाग्छ भने म आफैले दाँजेको जिन्दगी उसै लाग्छ मित्रहरू। अनि तपाईहरूलाई नि हो यही कुरा हो मित्रहरू, जो जहाँ पुग्नको लागि खोला नदीसँगै त्यहाँसम्म पुग्नको लागि तयार रहन्छ, जहाँ त्यही नदी त्यहाँसम्म पुग्नको लागि काठ कसिङ्गर त मिसिहाल्छन् होइन, कैयौं खोलाहरू मिसिन्छन्, कैयौं पानीहरू मिसिन्छन्, कैयौं नराम्रा ती गन्दा चिजहरू पनि मिसिन्छन्, तर अन्तिममा गएर सफा हुनु के कारण थियो बुझ्नु भएको छ? पक्कै पनि बुझ्नु भएको छ। जो चाहिँ निरन्तर रूपमा पानी बगिरहँदा ती नराम्रा कुराहरू छेउतिर लाग्ने नै गर्दछन् मित्रहरू। अझ त्यसैसँग त्यहाँ जुन बग्दै जानुको पछाडिको कारण के हो थाहा छ हजुरलाई? पक्कै पनि थाहा छ होला। हो, त्यो संगतका कारण उनीहरू त्यहाँ पुगेका हुन्, जहाँ संगतले नै त्यहाँ पुगाएको हो। जुन पानीको संगतका कारण ढुङ्गा पनि बगेर टाढा टाढासम्म जाने गर्छ होइन? तपाई हामीले देखेको कुरा यही नै हो नि होइन? अनि ती काठ कसिङ्गर पनि सँगै जाने गर्छन्। हो, तपाईले पनि कस्तो संगत गर्दै हुनुहुन्छ, कस्तो संगतको असर छ तपाईसँग, कस्तो साथी संगीहरू छन्, त्यसको प्रत्यक्ष असर त्यसरी तपाई हामीमा पर्ने गर्दछ होला। तपाई हामी यो जुन आजको यो सकारात्मक सन्देशको अभियानमा थोरैजना छौँ होला, हामी कमै छौँ होला, 4 जना छौँ होला, 6 जना छौँ होला, थोरैजनाले हेर्छौँ होला, तर जीवन्त रूपमा बाँच्ने भनेको ती 4-6 जना मात्र हुन्। ती व्यक्ति नै हुन् सकारात्मक सन्देश लिएर अगाडि बढ्ने, जो सफलताका लागि अत्यन्तै कोसे ढुङ्गा साबित गर्दै अगाडि बढ्ने ती व्यक्ति नै हुन् मित्रहरू। त्यसैले हामीले चाहेको कुरा के हो भने जहाँ संगत त्यहाँ संगत अनुसारको फल त्यही पाइन्छ भनेर भनिन्छ। त्यसैले सफलता कार्यसँग जोडिएको हुन्छ मित्रहरू। सफल व्यक्तिहरू सधैँ कार्यरत हुन्छन्, उनीहरू थुप्रै गल्तीहरू गर्छन् तर पछि हट्दैनन्। तर सफलतासँग जोडिएको कुरा यही हो मित्रहरू, सफल व्यक्तिहरू सधैँ संघर्ष गरिरहन्छन्, सधैँ आफ्नो कामप्रति निरन्तरता दिइराख्छन्, ती निरन्तर रूपमा तिनीहरू अगाडि बढिरहन्छन् र उनीहरूसँग थुप्रै गल्ती हुन्छन् तर पनि उनीहरू पछि हट्दैनन्, त्यो गल्तीबाट पाठ सिक्दै अगाडि बढ्नको लागि तयार रहन्छन् मित्रहरू। त्यसैले सपना देख्नेहरूले नै यो संसार बदल्ने हुन्। जसले सपना देख्दैन त्यो मान्छेले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। त्यसको लागि तपाई जहिले पनि स्किल आफ्नो क्षमतालाई डबल गर्नुहोस् भनिन्छ। जहाँ तपाईले डबल दोब्बर जुन तलब पाउनको लागि अथवा तपाईसँग पूर्ण रूपमा सिप दक्षता हुन जरुरी छ। तपाई हामीलाई तलब जति नै बढी चाहिएको छ, जति नै त्यो तलब बढी चाहिएको छ भने पक्कै पनि तपाई हामीलाई चाहिएको कुरा के हो भने मित्रहरू, त्यो डबल पैसा अथवा डबल तलबको लागि तपाई हामीलाई डबल सिपको आवश्यकता पर्ने गर्दछ। मित्रहरू, तपाईसँग यसरी बोलिरहँदा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्दै गर्नुहोला। मैले कार्यक्रमको अन्तिममा तपाईँको सबैजनाको यो अत्यन्तै महत्त्वपूर्ण सन्देश पढ्नेछु, तपाईँहरूसँग यसरी जोडिनेछु मित्रहरू। पक्कै पनि आफूलाई मनमा लागेका केही जिज्ञासाहरू लेख्न सक्नुहुन्छ। यहाँ जति पनि सफल असफल भन्ने कुरा त आफ्नो मनमा मात्र हो, जो चाहिँ निरन्तर रूपमा लागिरहन्छ, जो मान्छे निरन्तरतामा विश्वास गर्छ, जो मान्छेले हरेक कुरामा निरन्तर रूपमा आफ्ना यात्राहरू तय गर्छ, त्यही मान्छे मात्रै गन्तव्यसम्म पुग्ने हो। भविष्य तिनीहरूको पक्षमा हुन्छ मित्रहरू, जसले आफ्नो सपनाको सुन्दर विश्वास गर्न सक्छन्। यो इलेनोर रुजभेल्टको भनाइ तपाईँहरूसँग सेयर गरे मित्रहरू। यी कुराहरू जसले जहाँ भए पनि यहाँ जति पनि चर्चित ती व्यक्तिहरूको पछाडि मैले उनीहरूले भनेका केही चर्चित कुराहरू किन तपाईँहरूसँग सेयर गर्छु भने हाम्रो जीवनसम्म निकै महत्त्वपूर्ण कुराहरू यहीँनिर जोडिने गर्दछन् मित्रहरू। त्यसैले मित्रहरू, साँच्चीकै अरूभन्दा फरक काम गर्नु छ भने र फरक सपना देख्नै पर्छ मित्रहरू, फरक तरिकाले हिँड्नै पर्छ। यहाँ जति पनि मान्छेहरूसँग म भेटेको छु, जति पनि मान्छेहरूसँग सफलताका कथाहरू म पढेको छु, ती व्यक्तिहरूको पछाडि पढ्दा पढ्दा र उहाँहरूसँग भेट्दा धेरै कुराहरू सिक्ने अवसर मिल्छ मित्रहरू। यसरी उहाँहरूसँग जोडिरहँदा निकै ठुला ठुला पहाडहरू उहाँहरू चढेको देखिन्छ, तर सफलता सफलता सफलताको लागि त्यही हो, त्यही हो मित्रहरू, जो निरन्तरता निरन्तरता निरन्तरता। अझै पनि ढिला भएको छैन मित्रहरू। यसका लागि जो तिमी बन्न सक्थ्यौ त्यसको लागि ढिला भएको छैन। तपाई हामीलाई कहिले पनि त्यो समय कहिल्यै पनि उपयुक्त समय आउँदैन। उपयुक्त समय अहिले नै हो, आज नै हो। जसले त्यो उपयुक्त समयका लागि यसरी अगाडि बढ्ने मौका कसैले पनि दिँदैन, त्यो आफै तय गर्नुपर्छ मित्रहरू। त्यसैले जहिले पनि सकारात्मक सोच राख्नुहोस्। जबसम्म तपाईले सकारात्मक सोच राख्नु नै हुँदैन त्यो व्यक्ति कहिले पनि सफलतामा पुग्नै सक्दैन मलाई लाग्छ। निरन्तर रूपमा आफ्ना सफलतामा पुग्नको लागि सधैँ मुस्कुराउन सिक्नुहोस्। जहिले पनि यसो मुस्कुराउनुहोस्, हँसिलो मुहार बनाउनुहोस्, सकारात्मक काम गर्नुहोस् र सधैँ सकारात्मक कुरा र लक्ष्यप्रति दृढतापूर्वक लाग्नुहोस्। अनि जीवनका अर्थपूर्ण यात्राहरू तय गर्न यदि चाहनुहुन्छ भने सधैँ सकारात्मक सोच राख्नुहोस्। चाहे कसैले सम्मान गरोस् या नगरोस्, चाहे कसैले सम्मान गरोस् या नगरोस्, असल काम गर्दै जानुहोस्। याद राख्नुहोस्, सूर्यको उदय तब नै हुने गर्दछ मित्रहरू, जहाँ सबै मान्छेहरू सुतिराखेका हुन्छन्। हेर्नुहोस् त, जो मान्छे सुतिराखेका हुन्छन् यदि सूर्य त आफ्नै गतिमा उडिराखेको हुन्छ। त्यसैले मित्रहरू, तपाईलाई जबसम्म चित्त बुझ्दैन तबसम्म कुनै पनि काम गरिराख्नुहोस्, गरिराख्नुहोस्। तपाईलाई नै त्यो चित्त बुझ्दैन त त्यो काम, अनि अरूलाई के चित्त बुझ्ला? त्यसैले जे काम गर्न लाग्नु भएको छ त्यो काम तपाईलाई चित्त बुझ्ने गरी जानुहोस्। जहिले पनि चित्त बुझ्ने गरी अगाडि बढ्नुहोस्। त्यसैले हरेक काम हरेक क्षेत्रमा तपाईमा समस्या नपर्ने होइन। त्यो समस्या भनेको कसैलाई नभन्नुहोस्, आफै गर्नुहोस्, सधैँ प्रयास गर्नुहोस्। त्यसैले सधैँ तपाईँ अगाडि बढ्नु छ भने सबैको विश्वासको पात्र तपाईँ बन्न सक्नुहुन्छ। सधैँ विश्वासको पात्र बन्न मात्रै सक्नुहोस्। तपाईँ सकारात्मक सोचको धनी त्यही हो, तपाईँ असल व्यक्ति त्यही हो। साहसपूर्वक तपाईँ काम गर्नुहोस्, सधैँ त्यो लक्ष्यसम्म पुग्नको लागि साहसिक कामहरू देखाउनुहोस्। पहल र विश्वासका साथ तपाईँ अगाडि बढाउनुहोस्। हरेक काम गर्नुहुन्छ, पहल गर्नुहोस्, विश्वास दिलाउनुहोस् र विश्वास गर्नुहोस् अरूलाई। जबसम्म तपाईँले विश्वास गर्नु हुँदैन भने तपाईँको घरभित्रैकै सम्बन्ध पनि टुट्न सक्छ मित्रहरू। त्यसैले जति पनि ती मान्छेहरू छन् विश्वासकै कारण आफ्नो घर राम्रो बनाएका छन्। एकले अर्कालाई गर्ने विश्वास राम्रो होस् भन्न चाहन्छन्। त्यसैले उदारता र सहनशीलताको भाव राख्ने गर्दछन्। ती मान्छे सफल हुनुको पछाडिको कारण यही हो मित्रहरू, जुन सहनशीलता हुन जरुरी छ, उदारतापूर्वक लाग्न जरुरी छ, अनि मात्रै ती मान्छे अगाडि बढ्न सक्छन्। त्यसैले विनम्रता र दयावान हुन जरुरी छ। जसले विनम्रतापूर्वक तपाईसँग राम्रो काम गर्छ अथवा तपाईसँग बोल्छ विनम्रतापूर्वक, कसैप्रति दयावानको भावना जगाउँछ भने त्यही मान्छे मात्रै सही हो, त्यही मान्छे मात्रै सकारात्मक सोचको तत्त्व राख्ने व्यक्ति हुन्छ। त्यसैले आत्मसंयम भएर ऊ अगाडि बढ्ने गर्छ। त्यसैले कसैलाई पीडा नपारिकन अगाडि बढ्ने गर्छ, कसैलाई पीडा पारेर अगाडि बढ्ने गर्दैन। त्यसैले त्यागको भावना राख्ने गर्दछ ऊ मान्छे, जहिले पनि त्यागको भावना राख्ने गर्दछ।
तर असल मान्छे त्यही हो जसको धेरै असल मान्छे बन्नको लागि र सकारात्मक मान्छे बन्नको लागि दुई चारवटा टिप्स तपाईहरुसँग मैले सेयर गर्दैछु। यदि तपाई सकारात्मक र असल मान्छे बन्नु छ भने तपाई अरू कसैको कुरा नकाट्नुहोस् र तुलना पनि कहिल्यै नगर्नुहोस्। हामी अधिकांश समय अर्काको कुरा धेरै काट्छौँ, हामी सबैजनाले देख्ने गर्दछौँ। यसो बुझ्यो भने हुन सक्छ गलत मान्छे अर्को व्यक्ति हुन सक्छ, कुरा काटी माग्ने व्यक्ति हुन सक्छ, तर तपाईलाई पनि गलत रहेछ है भन्ने जुन टोकरीमा राखेरै छोड्ने गर्छन् मित्रहरू। त्यो भन्न खोजेको कुरा के हो भने तपाई एकछिन त उसको लागि राम्रो बन्न खोज्दै हुनुहुन्छ, तर तपाईको परिचय तपाई आफैले देखाइराखेको पनि हुन सक्छ। त्यसैले कहिले पनि अर्काको कुरा काट्ने नगरौँ, अर्काप्रति द्वयभाव राख्ने नगरौँ। एकछिन तपाई मिठो त बनाउनु होला अर्काको कुरा काटेर, अर्काको कुरा सुनाएर तपाई मिठो मान्छे र प्रशंसक त बन्न खोज्नु होला, तर सही र सत्य मान्छेले, भद्र मान्छेले तपाईको मूल्याङ्कन फरक तरिकाले गरेको हुन सक्छ मित्रहरू। त्यसैले कहिले पनि अर्कासँग तुलना गर्ने नगरौँ। हामी तुलना सकारात्मक तुलना गरौँ, यस्तो खालको तुलना गरौँ कि गलत कामको तुलना कहिले पनि नगरौँ। त्यही गलत तुलनाकै कारण गलत तुलना गरेर आफ्नो जीवन कतै बिग्रिराखेको त छैन। कहिलेकाहीँ आफ्ना सकारात्मक कुरालाई पनि हेर्ने गरौँ। कहिले पनि यदि राम्रो र नराम्रो कुरा तपाईमा बिग्रिराखेको छ अथवा तपाईलाई गलत रूपले त्यो हेर्ने दृष्टिकोण छ भने कहिले पनि तपाई आफैले पनि दुईटा कुरा लेख्नुहोस्। यतातिरको भागमा तपाईबाट बिग्रिरहेको काम लेख्नुहोस्, तपाईबाट सुध्रिरहेको काम एकातिरबाट लेख्नुहोस् र सर्लक्क यसरी तपाईले भन्न सक्नुहुन्छ मित्रहरू कि लेखेर आफै पनि कतिपय त्याग्न सक्ने कुराहरू त्याग्न सकिन्छ मित्रहरू। त्यसैले हरेक मान्छेमा हुनुपर्ने गुण मान्छे जस्तै बन्नुपर्छ भन्ने हो। त्यसैले कहिलेकाहीँ बोल्न नजान्दा, कहिलेकाहीँ बोलीका कुराहरूमा सही तरिकाले नबुझिँदा एकले अर्कालाई हेर्ने दृष्टिकोण गलत हुन सक्छ मित्रहरू। त्यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईहरूलाई मैले जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, एकजना राजाले कतैबाट ज्योतिष घरमै बोलाएछन् अनि ती ज्योतिषले सबै घरको बारेमा भन्न लगाएछन्। हेर्दिन पर्यो के छ कसो छ, हाम्रो बारेमा भन्दिन पर्यो ज्योतिषजी भनेर भन्छन्। त्यसपछि ज्योतिषले राम्रोसँग हेर्छन्, हेर्दा सबै कुरा राम्रो छ, तर एउटा कुरा चाहिँ उनले अलिकति नराम्रो भनिदिन्छन्। के कुरा होला भनेपछि मित्रहरू, तपाई सबै मरेको देख्नुहुनेछ भनेर उनले भन्छन्। त्यसपछि राजा रिसाउँछन्, होइन के भनेको यो, सबै मरेको देख्नुहुन्छ भनेर। त्यसपछि ज्योतिषले भने फेरि पनि तपाईले सबैलाई मरेको देख्नुहुनेछ भनेर भन्छन्। त्यसपछि फेरि पनि राजा दङ पर्छन् अनि रिसले चुर हुन्छन्, यो मान्छेलाई अब जेल सजाय दिनुपर्छ भन्छन्। तर मैले भन्न खोजेको कुरा यही हो कि तपाईले सबै मरेको देख्नुहुनेछ भनेर। त्यसपछि ती ज्योतिषले भन्छन्, बरु अर्को ज्योतिष ल्याउनुहोस्, तपाईको भाग्य र ग्रहदशा मजाले फेरि उनले पनि हेर्नेछन् र यही हुनेछ भन्छन्। अनि ती राजाले फेरि अर्को ज्योतिषलाई लिन्छन्, ती अर्का ज्योतिषले पनि उस्तै भन्छन्। हेर्नुहोस् त, ती अघिल्ला ज्योतिषले के भनेका थिए भने तपाईले सबैलाई मरेको देख्नुहुनेछ भनेका थिए भने ती पछिल्ला ज्योतिषले के भनेका थिए भने सबैभन्दा बढी तपाई बाँच्नुहुनेछ भनेर उनले भनेका थिए। हेर्नुहोस् त मित्रहरू, बोली र भनाई उस्तै उस्तै हो, तर भन्न खोजेको उस्तै हुन्छ, तर बोलिने शब्द राम्रोसँग बोल्न नजान्दा हामीले अघि पनि मैले सुरुमा तपाईलाई देखाएको थिएँ, यो 9 र 6 जस्तै हुन सक्छ। तपाईले भनेको पनि ठिक हुन सक्छ, मैले भनेको पनि ठिक हुन सक्छ, तपाईले हेरेको पनि ठिक हुन सक्छ, मैले हेरेको पनि ठिक हुन सक्छ, तर त्यही बोली चाहिँ राम्रो हुन सकेन भने त्यो एकदमै गलत बाटो, गलत दृष्टिकोण हुन सक्छ। आज कुनै बेला अथवा कुनै पनि जीवनमा कसैको पनि यसरी घटना घटिराखेको हुन्छ, प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक बेला यसरी घटिराखेको हुन्छ मित्रहरू। त्यसैले अझै पनि ढिला भएको छैन तपाई हामीले गर्नुपर्ने काम र हुनुपर्ने कुरा। त्यही दुईटा ज्योतिषले भनेका कुरा यहीँनिर हो मित्रहरू। त्यो ज्योतिषले भन्न खोजेको पनि त्यही हो, तपाई धेरै बाँच्नुहुन्छ, धेरै बाँचेपछि अरू मरेको देखिन्छ, हो सत्य कुरा, तर सबै मरेको देख्नुहुनेछ भनेको कुरा पनि उस्तै हो। त्यसैले भनेका कुराहरू, सुनिएका कुराहरू उस्तै हुन सक्छन्, तर अर्थ फरक फरक लाग्न सक्छ। त्यसैले मित्रहरू, यो कुरालाई कसरी मिनिमाइज गरेर लैजाने अथवा कसरी बुझेर लैजाने, यो कुरा सबैले बुझ्न जरुरी छ। त्यसैले असफलता त्यो अवसर हो मित्रहरू, जसले अझै सच्चिएर जाने मौका दिने गर्दछ।
यो हेनरी फोर्डको भनाइ तपाईहरुसँग सेयर गरेँ। अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो मित्रहरू कि असफलता अवसर हो, जसले सच्चिएर अगाडि बढ्नको लागि निकै अगाडि बढ्ने गर्दछौँ। हामी कतिपय बेला असफलता भइयो भनेर निकै आफूलाई त्यस्तो खालको गलत धारणा लगाउने गर्छौँ, गलत दृष्टिकोण लगाउने गर्दछौँ, गलत रूपले हामीलाई हेर्ने एउटा वातावरण बनाउँछौँ। तर वास्तविक त्यो होइन मित्रहरू। वास्तविक त यो हो कि हामी कसरी बढिराखेका छौँ अथवा असफलता पछि अर्को सफलताको तयारी भएको गरी जान सक्ने हुनुपर्छ मित्रहरू। हामी टुटफुट टुक्रिनु पनि हामी गलत रूपमा लिने गर्छौँ, तर त्यो होइन। कतै टुटफुट र टुक्राले नयाँ कुरा पो जन्माउँदैछ कि एकचोटि हेर्ने गरौँ। कतै कसैले हामीलाई नराम्रो कामको लागि अफर गर्दैछ अथवा तपाईलाई कसैले गाली गर्दैछ, तपाईलाई गलत दृष्टिकोणले गाली गर्दैछ, नराम्रो भन्दैछ, धारे हात लगाउँदैछ भने कतै राम्रो कुरा पो जन्माउँदैछ कि। हेर्नुहोस् त, एउटा सानो उदाहरण तपाईलाई दिने गर्दछु। एउटा कुखुराको अन्डा जब फुट्ने गर्दछ कति धेरै संसार नयाँ जन्माउने गर्दछ। हेर्नुहोस् त, त्यो कुखुराको अन्डा फुटेपछि एउटा राम्रो सुन्दर चल्ला निस्किन्छ। त्यही चल्ला पछि धेरै चल्लाहरू उत्पादन गर्ने माउ बन्ने गर्दछ अनि धेरै चल्लाहरू उत्पादन, लाखौं हजारौं चल्लाहरू उत्पादन गर्नको लागि फुटेको पनि हुन सक्छ नि। हो, उस्तै तपाई हामीमा परेका समस्याहरू, उस्तै तपाई हामीमा हानिएका लातहरूले कतै हाम्रो जिन्दगीको अर्को अपर्च्युनिटी आइराखेको त होइन। हो, त्यसैले मित्रहरू हामी नआत्त्यौं। कहिलेकाहीँ धोका पाइयो भन्दैमा, साथीहरूले धोका दिए भन्दैमा, आफन्तले खुट्टा ताने भन्दैमा, आफन्तले कुरा काटे भन्दैमा, आफन्तले चोट दिए भन्दैमा के हामी आत्तिने त? पक्कै आत्तिनु हुँदैन। हामी सोचमा भर पर्छ सबैभन्दा ठुलो कुरा। त्यो सोच सकारात्मक लिएर अगाडि बढियो भने पक्कै पनि अझ धेरै सफलता प्राप्त गर्ने अर्को मौका आएको पनि हुन सक्छ। सफलताको भर्याङको लागि अर्को भर्याङ तयार भएको हुन सक्छ। तर त्यहीबाट हार खाएर जीवनलाई कतै नराम्रो बाटोतिर फसाउँदैछौँ कि बरु होसियार हुने बेला पो हो कि। त्यसैले मित्रहरू, तपाई हामीमा पनि त्यस्तो खालको गलत काम हुन सक्छ, त्यस्तो खालको नराम्रो काम हुन सक्छ। कैयौँ मान्छेहरू म त निकै कमजोर रहेछु, निकै म त तपाईहरूको लागि लायक रहेनछु भन्ने सोच बनाएर अगाडि बढेन भने के म सफलताको शिखर चुम्न सकुला? पक्कै पनि सकिँदैन मित्रहरू। त्यसैले जहाँ जसले लात मारिराखेको हुन्छ त्योबाट हामी अगाडि बढ्न सक्नुपर्छ। एउटा हामी सबैजनाले सुनेको कुरा यो हो नि त मित्रहरू, होइन? यदि दुश्मनले तपाईलाई हानेको ढुङ्गा, तपाईले तपाईको घरमा जुन दुश्मनले तपाईको घरमा हानेको ढुङ्गालाई बरु अझ बार बनाएर घर बनाउन सुरुवात गर्नुहोस् भनेर हामीले सुनेकै छौँ नि। हो, कसैले तपाईलाई नराम्रो भन्छ, तपाईलाई कसैले चोट दिन्छ, तर प्रत्येक समयले तपाईलाई चोट दिइरहँदा तपाईले समाउनु पर्ने र टुक्रा लिएर अगाडि बढ्न सक्नुपर्छ। ती कुरालाई शक्तिको रूपमा लिएर जान सक्नुपर्छ। कहिलेकाहीँ पीडा हुन्छ त, पीडा भयो भन्दैमा तपाई आत्तिनु चाहिँ हुँदैन मित्रहरू। नआत्तिएर अगाडि बढौँ, त्यो सफलता अवश्य निश्चितै छ। त्यसैले मित्रहरू, यो पछिल्लो चरण भनेको तपाई हामीमा यो 6वटा कुराहरू अत्यन्तै नभई नहुने कुराहरू मैले तपाईहरुसँग सेयर गर्दैछु। फर्स्ट नम्बरमा रहेको छ जुन जीवनलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि, तपाई जीवनलाई व्यवस्थापन गर्नको लागि 6वटा चिजहरू मैले तपाईहरुसँग सेयर गर्छु अहिले। सबैभन्दा पहिलो कुरा सञ्चार सिप हुन जरुरी छ, जो कि कम्युनिकेसन स्किल भन्छ। जहाँ तपाईले सञ्चार सिप भएन भने तपाई कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। जस्तै तपाईसँग जसरी हामी बोलिराखेका छौँ, जसरी हामी मोबाइलबाट पनि सञ्चार पाइराखेका छौँ, जसरी हामी आफन्तसँग पनि राम्रो नराम्रो कुराहरू चिनिराखेका छौँ, हेरिराखेका छौँ भने पक्कै पनि त्यहाँबाट पनि सञ्चार सिपको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। जसरी जीवनलाई व्यवस्थापन गर्नको लागि तपाईसँग त्यो स्किल हुन जरुरी छ। यदि सफल जीवन जिउनको लागि त्यसरी चाहिँ तपाईको स्किल हुन जरुरी छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ समयको व्यवस्थापन। हो, समयको व्यवस्थापन गर्ने मान्छे मात्रै सफलतामा पुगेका हुन्। हेर्नुहोस् त, आज यो संसारमा जति पनि नाम कमाएका व्यक्तिहरू छन्, जति पनि नाम चिनिएका व्यक्ति छन्, ती व्यक्तिहरूको पछाडिको एउटै कारण थियो, उनीहरूले समय व्यवस्थापन गरेका थिए। हामी मानौ मोदी, हामी नजिकै चिन्न सक्छौँ भारतका प्रधानमन्त्री मोदी, जस्तै अब्राहम लिङ्कनका कुरा गर्न सक्छौँ, भगवान गौतम बुद्धका कुरा गर्न सक्छौँ। उहाँहरूको पछाडिको कारण त्यही थियो कि मित्रहरू, उनीहरूसँग समय व्यवस्थापन गर्ने क्षमता थियो। हो, हामीमा पनि समय व्यवस्थापन गर्ने क्षमता हुनुपर्छ।
किनभने यो स्किल भएन भने पक्कै पनि हामी यो समयलाई व्यवस्थापन गर्न नसक्दा आफ्नो जीवन नै व्यवस्थापन नहुन सक्छ। एउटा घरको सानो जगको टुक्रा इट्टा मात्रै निस्कियो भने घर ढल्न सुरु गर्छ। उस्तै समय पनि एउटा जीवनको एउटा तल्ला हो, एउटा टुक्रा हो, एउटा इँटा हो भन्ने बुझ्नुहोस् मित्रहरू। त्यसैले जहिले पनि समयलाई व्यवस्थापन गर्नुभयो भने तपाईँको जिन्दगी आहा आहा हुने नै छ मित्रहरू। त्यसै गरी अर्को कुरा रहेको समयसँगै पैसाको व्यवस्थापन हुन जरुरी छ। हामी सबैजनालाई पैसाले निकै समस्या बनाउने गर्छ। यो पैसालाई कसरी व्यवस्थापन